जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म यहाँहरूलाई लट्टारम्भेश्वर महादेवको दर्शन र लट्टारम्भेश्वर महादेवको उत्पत्तिसँग जोडिएको कुराहरू बताउने कोसिस गर्दछु। लट्टारम्भेश्वर महादेवको महिमाले हालको समयमा निकै व्यापकता पाउँदै गइरहेको छ र प्रचार प्रसारको साथसाथै भक्तजनहरूको दर्शन गर्न आउने क्रम पनि तीव्र रूपले बढ्दै गएको छ। यो शक्तिपीठ आउनको लागि काठमाडौँबाट चापागाउँ, टिकाभैरव, तिनपाने हुँदै कान्ति राजपथको बाटो प्रयोग गर्ने बगुवा पुगेपछि कान्ति राजपथ हेटौडातिर लाग्दछ भने हामीले यहाँ आउन सहायक मार्ग लिनुपर्दछ। लट्टारम्भेश्वर महादेवको मन्दिर मकवानपुर जिल्ला भीमफेरी गाउँपालिका वडा नम्बर 8 इपा महादेवटारमा अवस्थित छ।
2.5 घन्टा भयो। खाना अर्डर भइसकेको छ।
पहाडी भागमा रहेको यस क्षेत्रमा समथल क्षेत्रको भाग ज्यादा नै न्यून रहेको देखिन्छ। विशाल पर्वत श्रृङ्खलाहरूको भूबनोटले बनेको यस क्षेत्रमा चारैतिर अत्याधिक हरियो वन जङ्गल भएको कारण प्राकृतिक स्रोत साधनले यो क्षेत्र सम्पन्न नै देखिन्छ।
लागेको अवस्था अब यहाँ 15 मिनट पछि हामी मन्दिर पुग्छौँ भन्ने भएको छ। लक्ष्मणले फेरि कुर्ता लाउने अवस्था।
समयक्रमसँग सुस्त गतिको विकासले खुड्किला चढ्न लागेको यस क्षेत्रले लट्टारम्भेश्वर महादेवको व्यापकताको कारण अब छिट्टै नै पूर्वाधारहरूको निर्माणले तीव्रता पाउने आशा स्थानीयहरूले राखेको देखिन्छ। पर्वतको फेदीमा गाडी पार्किङ गरेर 2.5-3 घन्टाको उकालो काटेपछि मन्दिर पुगिन्छ।
ज्याक लाग्यो, ज्याक लागेको। हाम्रो दुईजना साथी चाहिँ उहीँ तल बस्नु भएको छ।
विशाल पर्वत अत्यन्त कठिन भूबनोट, डरलाग्दा भिरको छेउमा बनेको सानो पाइला मात्र अट्ने साँगुरो बाटो भएर यात्रा गर्नुपर्दछ। जति नै कठिन यात्रा भए पनि भक्तहरूको मनमा भगवानप्रतिको विश्वास प्रेमका कारण प्रभुको सान्निध्यता पाउने हेतुले भक्तहरूले कठिन मार्ग पनि सहजै पार गरी भगवानको दर्शन गर्ने गरेको पाइन्छ। हाल भिरको छेउमा स्थानीयहरूको सक्रियतामा स्रोत साधन जुटाई रेलिङ हालेको केही सिँढीहरूको पनि निर्माण भएको छ। बिना सिँढी बिना रेलिङ पनि परापूर्वकालदेखि यस स्थानमा भक्तहरू अनवरत रूपमा दर्शन गर्न आइ नै रहेका थिए। नमन छ प्रभुप्रति असीम विश्वास राख्ने भक्तहरूलाई। यस शक्तिपीठको सम्बन्ध देवाधिदेव महादेव र माता सतीदेवीसँग जोडिएको छ। दक्ष प्रजापतिको अश्वमेघ यज्ञमा महादेवको निन्दा सुन्न नसकी यज्ञकुण्डमा हाम फाली सतीदेवीले प्राण त्याग गर्नुभएपछि सतीदेवीको मृत शरीर बोकी शिवले पृथ्वी भ्रमण गरिरहनु भएको देखि श्री हरिनारायणले कतै झिँगाको उत्पत्ति गराई औँसिया पारी सतीदेवीको अङ्ग पतन गराउनु भएको भनिन्छ भने कतै सुदर्शन चक्रले शरीरको छेद विच्छेद गरेको भनी लेखिएको पाइन्छ। जुन जुन स्थानमा अङ्ग पतन भएको ती स्थानहरूमा शक्तिपीठहरूको उत्पत्ति भएको र त्यस स्थानमा देवी देवता आई तपस्या गरेको र त्यस सिद्ध भूमिमा सबैले वरदान पाई मनोरथ पूर्ण गरेको थिए भन्ने पुराणहरूमा लेखिएको पाइन्छ। यी शक्तिपीठहरू 64वटा छन्। सोही अनुरूप यस स्थानमा आइपुग्दा टाउकाको रौँ पतन भएको भनिन्छ। लामो कपाल जब कोरिँदैन तब लट्टा पर्ने गर्दछ। स्थानीय परिवेशमा बोलिने भाषा शैली अनुरूप धेरैजसो मठ मन्दिर र शक्तिपीठहरूको नामाङ्करण भएको पाइन्छ। कतिपय स्थानहरूको शास्त्रमा लेखिएका नाम र चलनचल्तीमा बोलिने भाषाका कारण नाममा एकरूपता नभएको पनि पाइन्छ। स्थानीय व्यक्तिहरूले आआफ्नो भाषा अनुसार जे जे भनी भगवानलाई पुकारे पनि लिखित रूपमा सम्बन्धित व्यक्ति वा संस्थाले सो धामको प्रचार प्रसार गर्दा पौराणिक नाम र महिमालाई पनि आत्मसात गरी उजागर गर्न सके पौराणिकता र आधुनिकताको सम्मिश्रणबाट शक्तिपीठको व्यापकताले नयाँ उचाइ लिन्थ्यो कि जस्तो मलाई लाग्दछ। मैले यहाँहरूलाई यो भूमिका किन बाँधेको भने हामी हिन्दूहरूको पावन ग्रन्थ श्री स्वस्थानीलाई मानिन्छ। श्री स्वस्थानीमा अङ्गपतन भएपछि शक्तिपीठहरूको बारेमा निकै गहन र विस्तारमा वर्णन गरेको पाइन्छ। श्री स्वस्थानीको अनुसार कुशलान्तमा गएर कपालको रौँ पतन भए कुशलान्त पीठ भूतघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विनन्दी 27 नक्षत्र आएर भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन् भन्ने लेखिएको छ। अलौकिक शक्ति र ऊर्जा रहेको यो धाम 64 शक्तिपीठ मध्ये 16औं शक्तिपीठको रूपमा पुजिने गरेको छ। सतीको अङ्ग झरेको र शिवले निवास गर्नुभएको हुँदा शिवशक्ति दुवैको वास यस स्थानमा भएको मानिन्छ। पर्वतको टुप्पामा सानो मैदानी भाग मन्दिर बिना खुल्ला स्थानमा भगवानको मूर्तिहरू रहेको छ। अनुपम प्राकृतिक स्वरूप र दृश्यहरूको बयान गर्ने सायद शब्दको पर्याप्तता नै छैन। यो त केवल अनुभूति गर्ने विषय हो जस्तो मलाई लाग्यो। यो शिवको प्रिय स्थान भएको कारण ताण्डव नृत्य संसारमा विस्तार पनि यसै स्थानबाट भएको भनिन्छ। टन्डु ऋषिको तपस्याबाट खुसी हुनुभएको शिवले टन्डु ऋषिलाई ताण्डव नृत्य सिकाई संसारमा फैल्याउनु भनी भन्नुभएको कुराहरू सुन्नमा पाइन्छ। भगवानका पावन तीर्थस्थल र सोसँग जोडिएका पौराणिक र पुरातात्विक कुराहरूको विषयमा जानकारी लिन र अवलोकन गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।
ठाडै ठाडै उकालो छ।
बाँदर लड्ने भिड भने यही हो।
यही हो, पुरा भिड छ है हजुर।
One miss game finish. यहाँ छाला फर्केला जस्तो भइसक्यो, पिडोलाको के अरे तिग्राको
के भयो?
फर्केला जस्तो भइसक्यो।
मासु मासु मलाई त्यस्तो गाह्रो भयो यार।
ए यहाँ कुकुर गर्न थाल्छ यो।
उफ्रियो। पानीको बोतल खाँदै क्या हो?
सबैको खिच्दो भाइ हो, सबैको खिच्दो।
ल भगवान्को दर्शन गरेर नै फर्किँदै
गाह्रो भयो यार।
गाह्रै भएको हो र, साह्रै गाह्रो भएको हो र।
भरे चाहिँ यो चाहिँ गिनिज बुकमै राख्नु पर्ला जस्तो लाग्यो।
वर्ल्ड रेकर्ड हान्नु पनि भयो क्या।
सगरमाथा चढे जस्तो भयो। सगरमाथामा त क्लाइम्बिङ गर्थ्यो, यसरी पुरै समाएर त्यस्तै भयो। आज
पुरा भिड छ ल।
रुबिन कसले ल्याएको छ? रुबिन
छैन ल आऊ।
ल आऊ,
ल बाँदर लड्ने भिड टुक्लिँदै हामी ल साह्रै कठिनाइ छ हाम्रो साथीहरूलाई, कतिलाई गाह्रो भयो भन्ने कुरो आइरहेछ यहाँ, कतिलाई।
ल आऊ।